इंग्लिश प्रिमियर लीगमा शीर्ष क्लबहरूले फेरि सोचे जस्तो नतिजा निकाल्न असफल भएका छन्। मंगलबार राति भएका 4 मध्ये 3 खेलमा बराबरीमा टुङ्गिएका छन्, जसमा शीर्ष स्थानको लिभरपुल, चौथो स्थानको चेल्सी र छैटौं स्थानको म्यान्चेस्टर सिटी बराबरीमा रोकिए। शीर्ष स्थानको लिभरपुललाई नटिङहम फरेस्टले 1-1 को बराबरीमा रोक्दा चौथो स्थानको चेल्सीलाई बर्नमाउथले 2-2 को बराबरीमा रोक्यो। पछिल्लो समय लयमा फर्किएको म्यान्चेस्टर सिटीलाई भने ब्रेन्टफोर्डले 2-2 कै बराबरीमा रोक्दै अङ्क खोस्यो। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको नटिङहम मंगलबार शीर्ष स्थानको लिभरपुलसँग 1-1 को बराबरीमा रोकेको हो। नटिङहमले खेलमा लिएको अग्रता जोगाउन सकेन। 8औं मिनेटमा क्रिस वुडको गोलबाट नटिङहमले अग्रता लिएको थियो। लिभरपुलका लागि डिएगो जोटाले 66औं मिनेटमा बराबरी गोल फर्काए। यो नतिजापछि शीर्षमा लिभरपुलको 6 अङ्कको अग्रता कायम छ। लिभरपुलको 47 र नटिङहमको 41 अङ्क छ। यस्तै म्यान्चेस्टर सिटीले पनि 2-0 को अग्रता जोगाउन नसक्दा मंगलबार अङ्क बाँडेको छ। अन्तिम 10 मिनेटमा 2 गोल फर्काउँदै ब्रेन्टफोर्डले सिटीलाई 2-2 को बराबरीमा रोकेको हो। सिटीका लागि दुवै गोल फिल फोडेनले गरे। पहिलो गोल 66औं मिनेटमा गरेका फोडेनले अर्को 78औं मिनेटमा गोल गरे। ब्रेन्टफोर्डका युआने विशाले 82औं मिनेटमा गोल गरे। क्रिस्टियन नोर्गार्डले इन्जुरी समयमा बराबरी गोल गर्दै सिटीसँग अङ्क खोसे। यसका साथै सिटी 35 अङ्कसहित छैटौं स्थान र ब्रेन्टफोर्ड 28 अङ्क लिएर दशौं स्थानमा छ। प्रिमियर लीगका अन्य खेलमा चेल्सी र बोर्नमाउथले समान 2-2 को बराबरी खेले। वेस्ट ह्यामले फुलहमलाई 3-2 ले हरायो। चौथो स्थानको चेल्सीको 37 अङ्क र सातौं स्थानको बोर्नमाउथको 34 अङ्क छ।